ठ्याक्कै किलिमन्जारो देखियो, अघिको तपाईँले भिडियोमा पनि देख्नुभयो होला।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 5 तारिकको दिन, अहिले म यो बोमा भन्ने ठाउँमा छु किलिमन्जारो रिजनको, and welcome back to my channel. अहिले चाहिँ 7:30 भएको छ भने वेदर एकदमै धुम्म छ, पानी सिमसिम सिम परेको हो कि जस्तो लागिरहेको छ। यहाँनिर बादल देख्न सक्नुहुन्छ र यहाँबाट मोसी चाहिँ अब लगभग जम्मा 26 किलोमिटर बाँकी छ भने म सायद 2-3 घन्टामा पुग्छु। मैले त्यहाँनिर एउटा क्लाइम्बर्स होस्टेल भन्ने छ, त्यहाँनिर मैले बुक गरेको छु एउटा, $6 रहेछ। ट्रिप.कमबाट बुक गरेको अनि 10:30मा नि चेक इन गर्न मिल्दो रहेछ। सो म 2-3 घन्टामा पुग्ने कोसिस गर्छु। त्यसपछि किलिमन्जारो त देखिएको छैन आज, वेदर यस्तो छ। सो अगाडि बढौँ, अगाडि यही सिटीमा पुगेर केही ब्रेकफास्ट गरेर अनि त्यसपछि यहाँबाट निस्क्यौँ। हिजो म आएको होटल चाहिँ अलिकति सिटीबाट भित्र थियो, त्यही भएर बाटो यस्तो छ। र यहाँनिर मैले खासै मान्छेहरूले चाहिँ त्यो चपाती बिन्स खाएको देखिरहेको छैन कि जति उता रुवान्डाको बोर्डरतिर खान्थे, जति के भन्छ सिङ्गाडा अनि अरू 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 ठाउँमा खान्थे। यहाँनिर मैले खासै रोडतिर साइडतिर खाएको मतलब बनाएको देखिरहेको हुन्न के। यहाँको खानेकुरा छुट्टै हो कि के हो, यसो बुझ्नुपर्छ। मेरो यो किलिमन्जारो देखिने सपना कहिले पुरा हुन्छ होला? सायद भोलि हुन्छ होला। आज त वेदर यस्तो छ। यहाँबाट आरुसा 55 किलोमिटर रहेछ, भनेपछि मोसी 25 किलोमिटर। हिजो राइड गरेको छु 55 किलोमिटर। यहाँनिर साइड साइडमै देख्न सकिन्छ, त्यस्तो होटलमा खाने मतलब रोड साइडको होटलमा खाएकै देखिँदैन कसैले पनि। यहाँनिर रहेछ ल। ओके ओके, देखेन भन्दै भन्दै ठ्याक्कै देखिहाल्यो नि। यहाँनिर मजाले रोटी बन्दैछ, यतापट्टि चिया छ होला सायद, यस्तो छ। म एकैचोटि त्यो आरुसा भन्ने ठाउँ आइपुगेँ कि, त्यही भएर। अनि आरुसामा मैले चपाती नै खाइनँ। त्यो नेपाली दाइसँग मैले डेली राइस खाएँ, राइस खाएँ, त्यही भएर बिर्सेँ यो राइस के अरे चपाती र बिन्स खान नै। अनि ठाउँ पनि देखिनँ मैले त्यस्तो खाने ठाउँ पनि, त्यही भएर याद नभएको पनि हुनसक्छ। यहाँनिर चियाभन्दा पनि दुध चाहिँ रहेछ। सो म दुध चाहिँ खाँदैछु फर्स्ट टाइम यहाँनिर। यसको कति हो चाहिँ थाहा छैन, जस एकदमै स्वादिष्ट रहेछ। पानी त्यस्तो मिक्स गरेको जस्तो चाहिँ स्वाद आएन, जस राम्रो टेस्ट छ। यहाँनिर चाहिँ एकदमै प्याक हुने रहेछ, सायद यही मात्र होला खाने ठाउँ, त्यही भएर मान्छेहरू एकदमै धेरै छन्। अनि बन्दैछ दिँदैछन्, बन्दैछ दिँदैछन्, कुरिरहेको छु म चाहिँ। सबैले यहाँ दुध नै खाइरहेको छन् बिहान बिहानै। My lord नै भयो नि त। आमामामा, त्यति एक गिलास दुधको जम्मा कति 30 रुपियाँ। मलाई चाहिँ सस्तो लाग्यो। हुन त नेपालमा एक प्याकेट नै आउँछ कि 40 रुपियाँमा, तर यो एकदमै मिठो थियो। र चपाती पनि जम्मा 30 रुपियाँ। 1000मा त पुरै टन्नै भइहाल्यो नि म। धेरै सस्तो लाग्यो मलाई। यहाँबाट सिधै मोसी 25 किलोमिटर मजाले राइड गरौँ, 2-3 घन्टा लगाएर पुगिन्छ होला। ओही, आज चाहिँ बिहान पनि ठाडै उकालो रहेछ, अलिकति मात्रै होला, सायद 1 किलोमिटर मात्रै होला। बिहानमा नै पसिना आइसक्यो, वेदर यस्तो भए पनि। सोचेभन्दा उकालो रहेछ आज त। एउटा सानो बजार आइपुगेको छु, पुरै पसिनै पसिना छ। मैले त सम्म रोड होला भन्ठानेको, बाट रोड पनि यस्तो छ है। मतलब एउटा सानो बजारमा आएको छु, एकदमै फोहोर छ। अघि खाएकोले त्यो पेट भरि नै भएको छैन, त्यही भएर एउटा ठाउँ हेर्दैछु खाना खाने। पसिना।
बढी यहाँनिर भुइँकटरहरू बेचिरहेको रहेछन्, यतापट्टि पनि छ, यहाँ पनि यति धेरै छ। त्यही सानो बजारमा रोकिएर चाहिँ म यो फेरि चिया र बिन्स चिया र उयो खाँदैछु, चपाती खाँदैछु। बिन्स खोजेको छैन रहेछ, म त बौलाउँछु होला यो चपाती खाँदा खाँदा खाँदा। अरू त्यो राइस खाने ठाउँ यताउति खाने ठाउँ पनि छैन कि फेरि यतातिर बिहान बिहानै भएर पनि हुनसक्छ। सो उकालो बाटोले गरेर पनि चाँडै भोक लागिरहेको छ। यहाँबाट 19 किलोमिटर छ के अरे मोसी पुग्नको लागि। अनि अहिले 9 बजेको छ, सायद 1-1.5 घन्टामा पुग्छु कि। ठ्याक्कै किलिमन्जारो देखियो, अघिको तपाईँले भिडियोमा पनि देख्नुभयो होला, छोटो एकदमै हाइटमा देखिँदो रहेछ। र यो अफ्रिकाको चाहिँ सबभन्दा ठुलो हिमाल पनि हो। लगभग 5900 मिटर हाइटमाथि रहेको छ यो भने एकदमै ठुलो देखिरहेको छ, यहाँबाट देखिरहेको छु मैले। अहिले अब अझै क्लियरली चाहिँ घाम लागेपछि मात्रै देखिन्छ होला। सो यहाँबाट 13 किलोमिटर बाँकी छ मोसी पुग्नको लागि। ओह्रालो बाटो छ अहिले चाहिँ। एकदमै खतरा देखिँदो रहेछ। मतलब म एकदम लो हाइटमा छु नि त, लोमा छु नि, हेर त्यो एकदमै हाइटमा देखिँदो रहेछ 5900। हामीलाई त खासै केही नलाग्नु पर्ने हो, तर पनि समुद्रबाट हिमाल हेरे जस्तो के, जेरो लेभलबाट 5000 मिटर हाइट हेरे जस्तै। ठ्याक्क मोसी पुग्नलाई अब 7 किलोमिटर बाँकी छ भने अहिले 10:30 हुन लागेको छ। सायद म 11 बजीतिर त पुगिहाल्छु होला। अनि त्यसपछि वहाँ पुगेर भिडियो पनि हाल्नुपर्ने छ। आफ्नो डाटा किन खर्च गर्नु, वाइफाई त्यहाँ भइहाल्छ होला। सो त्यही भएर छिटो छिटो जाँदैछु म, नत्र बिस्तारो जान्थेँ होला। ओए बिस्तारै बिस्तारै। मलाई तान्जानियामा एउटा सबभन्दा मन परेको चाहिँ यहाँको फुल हो कि, यति धेरै फुल छ नि, नयाँ नयाँ खालको फुलहरू देखिरहेको छु। बाटैभरि नै फुल फुलिरहेको हुन्छ। लगभग मोसी छिरिसक्यो होला अब म, किनभने बाटो अलिकति राम्रो आएको छ, अलि हरियाली देख्न सकिन्छ, साइड साइडमा रुखहरू, रमणीय छ दृश्य। यो सिटी आरुसा जस्तो ठुलो चाहिँ छैन जस्तो लाग्छ मलाई। म सिटी चाहिँ छिरिसकेको छु र होस्टेल पुग्नको लागि चाहिँ यहाँबाट 1.5 किलोमिटर रहेछ। र यही अगाडिको चोकबाट म उता छिर्नुपर्ने होला मेन सिटीतर्फ। यहाँनिर एउटा चोक जस्तो बनाइएको छ, बिचमा माउन्ट किलिमन्जारो पनि देख्न सकिन्छ, सायद त्यही नै होला। ओहो।
यहाँनिर एउटा गेट पनि देख्न सक्नुहुन्छ, सायद यो नै मेन सिटी मेन टाउन छिर्ने बाटो होला। यहाँबाट अब 1 किलोमिटर छ क्लाइम्बर्स होस्टेल। र आरुसाभन्दा चाहिँ यो मलाई एकदमै राम्रो लाग्यो, एकदमै सफा छ कि आरुसाभन्दा। यो रुखहरूले गरेर फुलहरूले गरेर एकदमै राम्रो बनाएको रहेछ मोसीलाई चाहिँ। मोसी भनेको त इन्डियन भाषा होइन र, सिधै हो। कस्तो हो के बाटोमा नि केही पनि छैन, ट्राफिक लाइट यताउति। ल यहाँनिर यो ढल पनि एकदमै पानी पनि छैन, एकदमै सफा बनाएको रहेछ जे होस्। मोसीलाई चाहिँ अलिकति टुरिस्ट एरिया भएर होला। मेन टाउन चाहिँ यस्तै यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। र फेरि पनि भन्न मन लाग्यो, एकदमै सफा रहेछ ठाउँ। खासै स्ट्रिटमा त्यस्तो सामानहरू पनि बेच्न राखिएको छैन, अलिअलि मात्रै छ। कस्तो खालको घर हो यो। सो म यो क्लाइम्बर्स होममा चाहिँ आइसकेको छु। मलाई चाहिँ आरुसाकै होस्टेल अलिकति राम्रो लाग्यो योभन्दा। अलिकति साँघुरो हो कि जस्तो छ यो हिँड्ने ठाउँ पनि। र साइकल चाहिँ यहाँ मैले राखिसकेको छु यतापट्टि। र मलाई कस्तो के भइरहेछ भने मलाई बिहानदेखि नै अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो, के भइरहेछ नै थाहा छैन। यस्तो ज्वरोवाला हो जस्तो लागिरहेको छ, सायद फर्स्ट टाइम होला म अलिकति बिरामी हुन लागेको कि जस्तो लागिरहेछ। खुट्टा पनि एकदमै दुखिरहेको छ होइन। अनि पानी कम त भएन, बिहानदेखि घाँटी पनि दुखिरहेको थियो, त्यो हिजोको जुस खाएर पनि हो कि कस्तो हल्का टाउको पनि दुखिरहेको छ, के के भइरहेछ भइरहेछ क्या, सुत्न मन लागिरहेछ। ओहो, एक्सप्लेन गर्न सकिरहेको छैन के भइरहेछ भन्ने नै। हिजोको गर्मीले होला कि सायद, त्यो पनि हुनसक्छ कि।
Okay, you can go. And about your bicycle, you can keep that the balcony.
Yeah. There is balcony?
Yes.
Okay.
I can show you.
Yeah, sure. First, I'll take my bag.
Okay. I can help?
No. First, show me the room and I will bring you. Oh wow, यस्तो रहेछ यहाँको ब्रेकफास्ट गर्ने ठाउँ चाहिँ। र यो रेस्टुरेन्ट जस्तो पनि देख्न सकिन्छ। अलिकति हो हल्ला बढी हुने रहेछ सायद, गाडीको त्यो आवाज आइरहने जस्तो लाग्यो मलाई। यहाँबाट यो होस्टेलबाट चाहिँ फेरि माउन्ट किलिमन्जारो देखिन्छ क्या clearly.
To the left, the washroom.
Okay.
The bed is there.
That one?
Up.
Okay. Anywhere.
Yeah.
Okay, yes, thank you.
Maybe if there's somebody, maybe no.
Okay.
Later will come when you sit.
Okay. आरुसामा चाहिँ अलिकति दुईवटा मात्रै बेडरुम थियो, अनि त्यसपछि म मात्रै थिएँ त्यहाँनिर चाहिँ। अहिले चाहिँ यहाँनिर चाहिँ धेरैजना छन्, धेरैजनासँग सुत्नुपर्छ। सो इयरफोन लाउनु पर्ने, यताउति गर्नुपर्छ। र म एकैचोटि तपाईँहरूलाई बेलुका भेट्छु है त। अहिले म एकदमै थकित भएँ, म बिरामी भएँ। ओ अहिले म रुममै रेस्ट गरेर बसिरहेको छु। यहाँनिर चाहिँ एकदम एकजना विदेशी महिला बस्नुहुन्छ। त्यसपछि यहाँनिर म बस्न लागेको थिएँ, त्यसपछि फेरि मैले चेन्ज गरेर म यहाँनिर बस्दैछु। यो बेड अलिकति ठुलो रहेछ। सो यहाँनिर चाहिँ केटाकेटी सबै एकै ठाउँमा बस्ने रहेछन्, कुनै प्राइभेसी छैन यहाँनिर। एकदमै थकित भइरहेको छु। त्यस्तै लगभग 1-1.5 घन्टा भयो अरे मैले रेस्ट गरेको, अझै पनि त्यो रिकभर हुने र आँखा नै कस्तो देखिरहेको छ क्या, औषधि खानुपर्छ जस्तो लागिरहेछ।
रुगा पनि हल्का हल्का लागिरहेछ, हाच्छिउँ आइरहेछ। के भएको अचम्म मलाई आइरहेछ मलाई। अघि एउटा यो आँप किनेर ल्याएँ, पानी किनेर ल्याएँ र एकछिनमा अब म लन्च गर्न निस्किन्छु। त्यसपछि आजलाई शुभरात्रि भन्नु पर्ला सायद। अहिले चाहिँ मैले बेडरुम यहाँ बनाएको छु। त्यहाँ यता थिएँ, यता छ र म चाहिँ चढेर जानुपर्छ, भर्याङ चढेर जानुपर्छ। टक्क यो काठको बनाएको छ, अलिकति दह्रो खालको नै छ। सामग्रीहरू चाहिँ त्यतै छ र ब्याग चाहिँ यतापट्टि राखेको छु भने तिनजना रहेछन्, पछि आउँछन् होला सुत्ने बेलामा चाहिँ। र मैले लुगा पनि धोएर राखेको छु। यतापट्टि बाथरुम भयो, लुगा चाहिँ यतापट्टि सुकाएको छु। ओ my God, धन्न हेरेछु। र म तपाईँहरूलाई यो होस्टेलको चाहिँ लबी साइड देखाउँछु, त्यसपछि माउन्टेन देखेको छ कि छैन त्यो पनि देखाउँछु है त। अहिले चाहिँ माउन्टेन देखाएको छैन, बादल लागिरहेको छ पुरै, सायद यतैतिर हुनसक्छ, बादल लागिरहेको छ अहिले त। र यो होस्टेल चाहिँ अलिकति हो हल्ला हुने रहेछ बढी। यहाँनिर यतापट्टि साइडमा गाडी छ कि हाइवे छ, मेन हाइवे, त्यही भएर